फलानाले फलानालाई यो मितिमा यति रकम दिएको हो भन्ने कुरा चाहिँ कहीँ न कहीँ त्यो चाहिँ त्यो देखिनुपर्ने हुन्छ। तर एउटा कुरा चाहिँ भन्न सकिन्छ, अब कार्यक्षमताको अभाव त देखियो, कार्यक्षमताको अभाव त स्पष्ट रूपमा देखियो।
तपाईँलाई फेरि।
या न्यायिक मनको प्रयोग भएन, कार्यक्षमताको अभाव पनि देखियो। किनभने मामिला छ सङ्गठित अपराधको, गम्भीर फौजदारी अपराधको मामिला छ। अब एउटा देवानी मुद्दा सरह यसमा चाहिँ आदेश आउँछ। सर्वोच्च अदालतले एउटा चाहिँ तत्काल प्राप्त प्रमाणले कसुरदार मानिसक्यो। थुनामा पठाउने भनेको चाहिँ के हो भने 68(1) को बन्दोबस्त, 67(1) को बन्दोबस्त के हो भने तत्काल कसुरदार देखिनु पर्यो। तत्काल प्राप्त प्रमाणले कसुरदार देखिएको छ भने थुना पठाइएको छ। एपेक्स कोर्टले तपाईँलाई चाहिँ तत्काल कसुरदार मानिसक्यो र उच्च अदालतले के गर्छ भने सर्वोच्च अदालतको आदेश निष्क्रिय हुने गरी, त्यो अर्थहीन हुने गरी, शून्य हुने गरी के गर्छ भने त्यो चाहिँ थुनाबाट मुक्त गर्छ।